नमस्कार, कार्यक्रम समयरेखाको समय संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म कृष्ण थापा। समयरेखामा हामी विभिन्न विषयको परिधिमा रहेर कुराकानी गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक। मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका सांसद प्रेम सुवालसँग कुराकानी गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीले के गरिरहेको छ, सदनमा उहाँको उपस्थिति के छ र मजदुर किसान पार्टीका एजेन्डाहरू कसरी अगाडि बढिरहेका छन्, यी विविध विषयमा हामी कुराकानी गर्छौँ। सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
नेपाल मजदुर किसान पार्टीको अहिलेको अवस्था के हो?
आएँ ल, आएँ ल, आएँ।
नेपाल मजदुर किसान पार्टीले स्थापनादेखि नै समाजवाद कामदार जनताको लागि आवश्यक छ। समाजवादमा शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, उत्पादनका मुख्य मुख्य साधन र सेवा राज्यको हुन्छ, बैंक राज्यको हुन्छ, सामन्त र जमिनदारहरूको जग्गा किसानहरूले जोत्न पाउँछ र खानी विदेशी पुँजी त्यो पनि राज्यको हुन्छ, स्वदेशमा रोजगारी हुन्छ, युवाहरू विदेशमा जान पर्दैन, आफ्नै देश निर्माणमा लाग्न पाउने। यो समाजवादका राम्रा पक्षलाई जनताको बीचमा राख्ने र पुँजीवादी बन्दोबस्तले ठिक उल्टो, समाजवादको ठिक उल्टो जनतालाई व्यवस्था गर्ने, महिलालाई अपमानित गर्ने र मुठीभर व्यक्तिहरूको कब्जामा देशको सम्पत्ति हुने यस्ता पुँजीवादका खराबीहरूबारे हामी जनतालाई सम्झाउँछौँ। जस्तो अस्ति भर्खरै बेलायतको ग्लासगोमा जलवायु परिवर्तन सम्बन्धी त्यहाँ सम्मेलन भयो, विश्व सम्मेलन भयो र एक पक्षका मान्छेले पुँजीपति वर्गले यो विश्वको पृथ्वीको हत्या गर्दैछ। पुँजीपति वर्ग भनेको यस्तो वर्ग हो नाफाको निम्ति जे पनि गर्छ। पुँजीपति वर्ग भनेको गर्न पाउने काम सबै गर्छ, बा पर्यावरण, जलवायु परिवर्तन त्यो केही वास्ता गर्दैन। यस्ता पुँजीवादी व्यवस्थाको खराबी बारे हामी जनतालाई शिक्षित गर्ने काम गर्दै आइरहेका छौँ, अहिले पनि गर्दैछौँ।
मजदुर किसान पार्टीले समाजवादी व्यवस्थाको निम्ति आफ्नो स्थापना कालदेखि नै अनवरत रूपमा एउटा खालको जुन ध्येय थियो, लक्ष्य थियो, त्यो अनुरूप नै अनवरत रूपमा यात्रा सुरु गर्यो। तर देशमा नागरिकहरूले जस्तो खालको पाउनुपर्ने सेवा सुविधाहरू थियो राज्यबाट, त्यो तपाईँहरूले आवाज उठाउँदै गर्दाखेरि पनि प्रत्येक वर्ष नागरिकहरू पीडामा परिरहेका छन्।
हजुर,
चाहे देशको सीमा अतिक्रमणको कुरा होस्, चाहे मूल्यवृद्धिको कुरा होस्, हजुर, किन नागरिकहरू यसरी पीडामा परिरहेका छन्?
यसको मुख्य कारण नेपाली कङ्ग्रेसलाई सबैले चिनेकै हो। यो सामन्त र पुँजीपति वर्गकै सेवा गर्छ र नेपाली कङ्ग्रेसलाई सुरुदेखि नै भारतीय एकाधिकार पुँजीबाट सहयोग प्राप्त पार्टी हो। अब यहाँ समस्या कम्युनिस्ट दाबी गरेका एमाले, माओवादी, अहिले नयाँ एकीकृत समाजवादी पार्टी, ती पार्टीहरूले आफूलाई कम्युनिस्ट भन्ने तर नेपाली कङ्ग्रेस जस्तै काम गर्ने, भाइ काङ्ग्रेस जस्तै काम गर्ने, त्यसले गर्दा नेपाली जनतालाई दुःख भयो।
जस्तो व्यवहार देखाउने।
जस्तो सीमा अतिक्रमण हुँदा पनि बोल्न सकेनन्, नबोलेको मात्र होइन, महाकाली सन्धि गर्दाखेरि सुगौली सन्धि अनुसार सिँगै महाकाली नदी नेपालको, महाकाली नदी पारी भारतको भनेर सुगौली सन्धिमा उल्लेख भएको। तर एमाले समेतको समर्थनमा महाकाली सन्धि पारित हुँदा महाकाली नदीको अधिकांश भागमा सीमा नदी भनेर उल्लेख गरिदियो। यसले गर्दा महाकाली नदीमा हाम्रो अधिकार गुम। र त्यस्तै पहिला अब एमालेका नेताहरू, माओवादीका नेताहरू 1947को गोर्खा भर्ती केन्द्र त्यसको विरोध गर्थे। त्यो भनेको नेपाली युवालाई बेलायत र भारतको सेनामा भर्ना गराउने अनि भारत र बेलायतले नेपाली युवालाई दोस्रो देशको युद्धमा पठाउने। जस्तो भारतले अस्ति गलवानमा भएको चीनसँगको विवादमा पनि नेपाली युवालाई अगाडि बढायो। डोकलाममा पनि, सिक्किमको डोकलाममा पनि 2 वर्ष 3 वर्ष अगाडि हुँदाखेरि नेपाली सेना गोर्खा भर्ती केन्द्रका युवालाई अगाडि बढायो। त्यसकारण अमेरिकाको एकजना संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले गोर्खा भर्ती केन्द्रका नेपाली सेनालाई भाडाको सिपाही भनेर विरोध गरे। त्यस्तो बेला त्यो विरोध त्यसरी विरोध गरेपछि यो त हेला भयो नेपाली सेनालाई, नेपाली सेनालाई हेला भएपछि यो गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ भन्ने कुरा नेपाली जनतालाई लाग्यो। हुन त सुरुदेखि नै नेपाली जनताले गोर्खा भर्ती केन्द्रको विरोध गर्दै आएको, तर एमाले माओवादी जस्ता कम्युनिस्ट दाबी गर्ने सरकारहरूले यो गोर्खा भर्ती केन्द्रलाई खारेज गर्न सकेन। र 1950 को असमान सन्धि यथावत छ, खुला सिमाना छ। खुला सिमानाकै कारण नेपालको भूमि भारतले अतिक्रमण गर्दै आएको हो। र माओवादीको बेला एउटा घटना घट्यो। माओवादीको बेला सिमानाको सुरक्षा चौकीलाई विस्थापन गर्यो, भारतले सीमा अतिक्रमण गर्यो। माओवादीको डर देखाएर नेपाली नापी टोली भारतमा बसेर यो सिमानाको नक्सा बनायो। त्यसले गर्दा अहिले कञ्चनपुर, कैलाली लगायतको नेपालीसँग भएको पूर्जा भएको जग्गा पनि भारतकोमा पर्यो।
भारतमा छ।
र यो काममा नेपालका कम्युनिस्ट दाबी गरेका, सिंहदरबार कब्जा गरेका एमाले, माओवादी र एकीकृत समाजवादी पार्टीहरूका नेताहरूले नेपाली कङ्ग्रेसले जस्तै काम गर्दाखेरि जनतालाई दुःख भयो।
तपाईँले भन्न खोजेको कङ्ग्रेस, माओवादी, एमाले र अहिले नयाँ गठन भएको एकीकृत समाजवादी एउटै चरित्रका हुन्।
सेम, एकदमै नाम फरकको काम उस्तै।
यिनीहरू सबैको काम एउटै हो होइन?
जनतालाई एकदमै जनताले सोच, किन पटक पटक सरकारको संयुक्त सरकारमा अब नेपाली कङ्ग्रेसको सबभन्दा लामो हो, 30 वर्षको यो सरकारमा लामो नेतृत्व गरेको, त्यसपछि एमालेको, माओवादीको दुईटा नेताले तीनचोटि सरकारको नेतृत्व गरेको, एमालेका 4-5 जना नेताले 4-5 चोटि सरकारको नेतृत्व गरेको, अब काङ्ग्रेसमा गिरिजा र देउवा, कृष्णप्रसाद भट्टराई, यो 30 वर्ष नेतृत्व ती तिनटै पार्टीको हो। र ती पार्टीहरूको सरकारमा अलिकति पनि नयाँ काम, देशको सार्वभौमिकता, युवाले रोजगारी पाउने, शिक्षा पाउने, स्वास्थ्य उपचार। अस्ति भर्खरै हामीले अछामको तुमारथानमा एउटा सुत्केरी महिलाको उपचार नपाएर मृत्यु भएको समाचार पढ्यौँ। यसको दोषी अहिलेसम्म सरकारमा जाने प्रधानमन्त्री र स्वास्थ्य मन्त्री नै हुन्। झन्डा हल्लाउने होइन काठमाडौँमा मन्त्री भएर गाउँ गाउँमा जनता मरिरहेको हेर्न सक्नुपर्छ। आज खानेपानी पाएका छैनन्, सडक बन्यो, जसरी सडक बिग्रिएको छ सरकार त्यसरी नै बिग्रिएको छ, कुनै ठाउँमा गतिलो छैन।
त्यो शेरबहादुर देउवाको नेतृत्वको यो सरकार र जो गठबन्धनको सरकार छ यो र योभन्दा पहिला केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई तुलना गर्दाखेरि चाहिँ कुन सरकार ठिक थियो? तुलनात्मक रूपमा
अब यो तुलना गर्दाखेरि सार्वभौमिकताको र पक्षमा अलिकति बोलेको जस्तो केपी ओलीको देखियो, तर पछि गएर एमसीसी सम्झौतामा आउँदाखेरि फातिमा सुमारसँगको भेटमा ओलीजीले अब मैले त प्रधानमन्त्री हुँदा एमसीसी सम्झौता संसदमा पास गरौँ भनेर लागेकै हो, त्यहाँ पेस भएन। अहिले तपाईँहरू 5 गठबन्धनको 165 सदस्य छँदैछ, बहुमत छँदैछ, पास गरे भइहाल्छ नि भन्नुभएको त्यो मिलेन। केपी ओलीले सिधै भन्नुपर्छ एमसीसी सम्झौता खारेज हुन्छ। किन भन्दाखेरि एमसीसी सम्झौताको दफा 4.8 मा हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हुने उल्लेख छ। दफा 6.8 मा एमसीसी सम्झौताको कारण कुनै नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा उजुरी नलाग्ने भनेर उल्लेख छ। त्यस्तै एमसीसी सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजेमा प्रस्तुत सम्झौता लागू हुने, नेपालको संविधान र कानुन काम नलाग्ने भनेर उल्लेख छ। त्यस्तै अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्नुपर्ने, त्यस्तो योजनामा भारतको समर्थन हुनुपर्ने भनेपछि नेपाल स्वतन्त्र र स्वाधीन देश होइन, भारतको प्रदेश जस्तै हो भनेर यस्तो सम्झौता शेरबहादुर देउवाले 2074 सालमा गर्न मिल्छ। यस्तो सम्झौतालाई 165 जना अहिले गठबन्धनको सांसद छ, पास गरे भइहाल्छ नि भनेर ओलीजीले भन्न मिल्छ भन्ने हाम्रो प्रश्न हो, त्यो मिल्दैन।
भनेपछि यो तपाईँले भनेका कुराहरू चाहिँ कङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरू, एमालेका नेताहरूलाई जम्मै थाहा छ होइन?
उहाँहरूलाई कतिलाई थाहा छ,
त्यो पढ्नु भएको छ होला कि
कतिले पढ्नुभयो, बुझ पचाएको। किन सरकार छ, भारतीय एकाधिकार पुँजीको आशीर्वाद बिना सरकारमा जान सक्दैन, टिक्न सक्दैन भन्ने काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादी पार्टीकालाई थाहा छ। र यो शेरबहादुर देउवाको सरकारले ल्याएको एमसीसी पास गराउने हो, यसमा दोषी पुष्पकमल दाहाल र माधव कुमार नेपाल पनि हो।
मैले यहाँनिर रोकेँ मैले यहाँलाई।
जस्तो कङ्ग्रेस एमाले माओवादीहरूलाई यो कुरा थाहा छ, उनीहरूलाई होइन यो देशको हितमा छ, तथापि यिनीहरूले जसरी पनि एमसिसी पास गर्नुपर्नेतिर लागिरहेका छन्। यो कुरा जनताहरूले पनि बुझ्या होलान्। तर पनि तपाईँहरूले अब एमसिसी देशको अहितमा छ, एमसिसीले गर्दाखेरि भोलि नेपालै नरहने खालको अवस्था पनि आउँछ जस्तो यहाँले भन्नुभयो।
हजुर,
जुन यिनीहरूको व्यवहार छ यसले गर्दाखेरि त नेपाल भारतको कुनै प्रान्त हो कि प्रदेश हो कि जस्तो खालको देखिन्छ। यसले गर्दाखेरि नागरिकहरूले चाहिँ किन नबुझ्या होला? यिनीहरूलाई नै जहिले पनि ठुलो शक्ति किन बनाउँछन् नागरिकहरूले?
नागरिक सामान्यतया आम नागरिकको यसमा दोष छैन। चुनावमा भोज खुवाउने, पैसा बाँड्ने, सामान बाँड्ने, झुठा भाषण दिने नेपाली कङ्ग्रेस, एमाले, माओवादी ती पार्टीहरूकै दोष हो, यसमा तिनका नेताहरूकै दोष हो। जनतालाई राजनीतिक रूपले शिक्षित गर्नुपर्ने, हाम्रो देशको स्वाधीनता सार्वभौमताको पक्षमा बोल्नुपर्ने, जस्तो जयसिंहको हत्या हो, खोइ बोलेकै छैन।
दार्जिलिङ हो, सरकारले हत्या नै होइन भन्नुभयो,
त्यही त त्यस्तो गलत कुरा भारतीय एसएसबीले ट्विन काटेर कर्णालीमा बगाएको जयसिंहको हत्या होइन भनेर हुन्छ। अहिले भारतले उता कर्णालीको उतातिरको किनारामा हाम्रो नेपालीलाई त्यहाँ खोज्नै दिएन जयसिंहको भनेपछि जानै दिएन, उल्टो दार्चुलामा भारतीय हेलिकप्टर उडाएर हाम्रो सार्वभौमिकतामा अतिक्रमण गरे।
जानु दिएन।
यस्तो विषयमा सरकारमा जाने र हिजो बसेका अहिले प्रमुख प्रतिपक्ष भएका ती पार्टीहरूले कडा रूपमा विरोध गर्नुपर्ने हो, त्यो हुन सकेन। किन भन्दाखेरि भारतीय एकाधिकार पुँजीले नेपालको सरकारमा गएका पार्टीहरूलाई पालै पालो कहिले संयुक्त कहिले एकल सरकार बनाउन दिने, त्यो कुरा काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादी पार्टीका नेताहरूलाई थाहा छ। एकजना नेपाली कङ्ग्रेसको सदस्यले हामीसँग भन्नुभयो, मलाई उम्मेदवार नबनाउने भन्ने थियो, अनि म शेरबहादुर देउवा कहाँ गएँ, किन मलाई नबनाउनु भनेपछि बनाउँदिनँ भनेपछि मैले भारतीय राजदूतावासमा फोन लगाएँ, राजदूतावासले फोन गरेपछि मै उम्मेदवार भएँ। यस्ता पार्टीहरू छन्। अनि कसरी देश सार्वभौम र स्वाधीन हुन्छ?
तपाईँ प्रतिनिधि सभाकोमा पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, यो देश कसले चलाउँछ?
अहिलेसम्म हेर्दा भारतीय एकाधिकार पुँजी र अमेरिकी साम्राज्यवादले नै चलाएको देखियो। यो सरकारमा जाने पार्टीहरूले चलाएको होइन, उनीहरूलाई पालै पालो सरकारमा पठाउने।
नेपाल कसैको पनि उपनिवेश बनेन, तर नेपाल त नेपाली नेताहरूले चलाउन सकेनन् नि।
यो इतिहासमा नेपाल उपनिवेश भएन र अहिले पञ्चायत
तर इन्टरनल रूपमा त यो उपनिवेश रहिरह्यो होइन?
राजाहरू अलिअलि भारतीय एकाधिकार पुँजीको अगाडि झुक्दै गएको देखियो, अलिअलि अडान लिने, अलिअलि झुक्ने। जस्तो अब राजाहरूकै पालामा, त्रिभुवनकै पालामा राजा थियो, 1950को सन्धि असमान सन्धि भयो, राणाहरू त्यस बेला प्रधानमन्त्री। त्यसपछि राजाहरूले कोशी सम्झौता गरे, गण्डक सम्झौता गरे, प्रधान त्यस बेला राजा पनि थिए, नेपाली कङ्ग्रेसको सरकार। अहिले आएर पछि महाकाली सन्धि, अप्पर कर्णाली, अरुण तेस्रो, अहिले भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवा आएपछि सुटुक्क तल्लो कर्णाली भारतलाई भनेर आयो, भर्खरकै 1-1.5 महिना अगाडि सुटुक्क तल्लो कर्णाली भारतलाई। अब देउबाजी र पुष्पकमल दाहालले एमसिसीबारे पत्र लेख्यो भनेर आयो। अब त्यो स्वीकार गर्यो, के पत्र हो जनतालाई थाहा दिएन।
दुईजनाले संयुक्त पत्र।
जनतालाई सरकारमा जाने पार्टीहरूले यसरी गुमराहमा राख्न पाइँदैन, पारदर्शी हुनुपर्छ। विदेशसँग देशको सार्वभौमिकतासँग जोडिएको विषय यस्तो पत्र पठायौँ भनेर सार्वजनिक गर्नुपर्ने अहिलेसम्म लुकाएको छ। त्यसकारण हाम्रो देश नेपालका सरकारमा गएका पार्टीहरूलाई भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले खेलाएरै चलाएको देखिन्छ।
नागरिकहरूले सुख कहिले पाउँछन्?
अहिले अन्तर्राष्ट्रिय स्थितिमा हामीले हेर्ने हो भने भारतमा कम्युनिस्ट सरकार नआएसम्म नेपाली जनतालाई पनि दुःख हुने देखियो।
चीनमा
हिजो काङ्ग्रेसको सरकार भारतको कुरा, चीनमा ठिक छ, तर त्यहाँ चाहिँ हामी पासपोर्टमा मात्र जान पाउँछौँ।
कम्युनिस्ट सरकार छ,
भारतमा खुला सीमा छ, सीमा अतिक्रमण पनि एकौतर्फमा भारतबाटै भएको छ।
भएको छ।
अब यसलाई ढाकछोप गर्न फेरि नेपाली कङ्ग्रेसको देउबा र कर्णालीको मुख्यमन्त्री जीवनबहादुर शाही दुईजनाले हुम्लाको नामठामा चीनले सीमा मिच्यो भनेर उठाइदियो।
चीनले सीमा अतिक्रमण गर्यो।
बीपी कोइरालाकै पालामा चीन र नेपालको सीमाको समस्या समाधान भयो भनेर आइसकेको हो। यदि बीपीले समाधान गरेको कुरो अहिले मिल्दैन भने नेपाली कङ्ग्रेस शेरबहादुर देउवा र मुख्यमन्त्री कर्णालीका जीवनबहादुर शाहीले बीपीको विरोध गरेको हुन्छ। होइन भने बीपीले समाधान भयो भनेर सही गरेकै थियो त्यहाँ।
हो।
नेपालमा सही भएको छैन। सीमा नक्सा तयार भयो 180-90 ठान। त्यो नक्सा बनाउँदाखेरि माओवादीको डर देखाएर नेपाली नापिक कर्मचारीहरू भारतमा बसेर त्यो नक्सा तयार गर्यो। त्यसले गर्दाखेरि सीमा अतिक्रमण भयो। त्यसकारण हामीले माओवादीलाई प्रश्न गर्यौँ, तपाईँहरूले सिमानाको सुरक्षा चौकी विस्थापन, तपाईँहरूको डरले नेपाली नापिकहरूले भारतमा बसेर नक्सा बनाउने भनेपछि तपाईँहरू त भारतको पक्षमा हो माओवादी। सीमा सुरक्षा चौकी हटाएको पनि भारतको हितमा, नक्सा पनि उतैतिर बसेर बनाउनु पर्यो, यो मिलेन भनेर हामीले माओवादीमाथि प्रश्न गऱ्यौँ। त्यसैले माओवादीलाई ट्रोजन हर्स भन्यो। ट्रोजन हर्स भनेको विदेशी सेना बोकेको नेपालमा पसेको एउटा रथ भन्यो त्यो।
उसो त माओवादीहरूले जनयुद्धकालमा भारतमै बसेका थिए भनेर अध्यक्ष बिजुक्छेले धेरै पटक भन्नुभएको छ।
त्यो त हामीले मात्र होइन, भारतीय नेताहरू वाजपेयी राष्ट्रपतिसम्म हुनुभयो, उहाँले के भन्नुभयो, नेपालमा हतियार उठाएको माओवादीलाई हामीले शान्ति प्रक्रियामा पठाउनु, सिधै उहाँले भनेकै हो।
उहाँहरू फाइभ स्टार होटलमा बस्नुभयो भन्नुभएको छ। हो।
अब एसडी मुनिले पुष्पकमल दाहाल र बाबुराम भट्टराईले पत्र लेखेर मलाई दियो, मैले भारतीय प्रधानमन्त्री वाजपेयीसम्म पुर्याइदिउँ भनेर भनेकै हो। त्यसपछि एसडी मुनिले अब हिमाल पहाडबाट माओवादीलाई तल ल्याउँदा भनेर लेखै लेख्नु भएको छ लामो। त्यस्तै अब नेपालको कान्तिपुरका तत्कालीन सम्पादक सुधीर शर्माले प्रयोगशाला भन्नेमा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व सुरु गर्ने भन्ने थियो। फागुन चैत वैशाख जेठ असार, असारमा त पुष्पकमल दाहाल पनि दिल्ली, बाबुराम हिलायन पनि दिल्ली, बादल देहरादुन, राम कार्की सुरेन्द्र कार्की भन्ने सिक्किमको पवन चामलिङको सलाहकार सबै उतै रहेछ। कहाँ यहाँ गोलबार
12 बुँदे सम्झौता दिल्ली हुनु देशको हितमा थियो कि अहितमा थियो?
त्यो त गर्नै हुँदैन। अर्काको भूमिमा कुनै पनि सम्झौता गर्नु हुँदैन। नेपालीले विदेशीसँगको सुगौली सन्धि गरेर देश गुम्यो, फेरि पनि गर्न मिल्छ, गर्नै हुँदैन। त्यसैले हामीले 12 बुँदाको गलत विषयहरू हामीले त्यस बेलै विरोध गरेका थियौँ, यो हुँदै हुँदैन भनेर। जस्तो सेनालाई भरपर्दो शक्ति, अन्तर्राष्ट्रिय शक्ति, नेपाली सेनालाई भरपर्दो अन्तर्राष्ट्रिय शक्ति भनेर विदेशीको हातमा दिन मिल्छ, त्यो त मिल्दैन नि।
यो गठबन्धनको आयु कति हो?
त्यसको
अब हामी
नेपाली जनता सचेत नभएर यस्ता गठबन्धन बनेको हो। नेपाली जनतालाई यिनीहरूले छलछाम झुठो कुरा गरेर यो गठबन्धन बनेको हो। नेपाली जनता जागेपछि यस्तो गठबन्धन टिक्दैन।
चैतमा वैशाखमा चुनाव हुन्छ त?
अब चुनाव भनेको नेपाली जनताले आफ्नो मत अधिकार पाउनु प्रयोग गर्ने हो, त्यसकारण चुनाव हुनु आवश्यक छ। र त्यो एउटा आफै चुनाव भनेको जनताको लागि राजनीतिक कक्षा हो। कुन गलत कुन सत्य भन्ने कुरा जनताले छान्न पाउने पनि भएकोले चुनाव हुनु आवश्यक छ।
हस्, यहाँलाई समय संवाद धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँहरूलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपाल मजदुर किसान पार्टीका सचीव प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवालसँग संवाद गऱ्यौँ र अर्को बसाइमा अर्को व्यक्तिसँग संवाद गर्ने सुर व्यवसायबाट यहाँहरू सबैलाई धन्यवाद सहित कृष्ण बिदा हुन्छु। नमस्कार।